खोर चाहिँ हामीले कसरी चाहिँ बनाउँदा ठिक हुन्छ होला? जस्तो यो बस्ने खोर छ नि, यो चाहिँ कस्तो तरिकाको खोर बनाउँदा राम्रो हुन्छ होला सर?
हजुर,
तपाईँ यसलाई खोर भन्छ होइन, बङ्गुरको खोर।
यो हजुर बङ्गुर खोर यही तरिकाले जस्तै अब अलिअलि स्लोप ल्याउने हो होइन, तलतिर तलतिर ल्याउने हो है।
हजुर हजुर
अनि अब जस्ता राख्छ यही तरिकाले, किनभने यो तरिकाले अब छेकियो भने छड्के पानी नआओस् भन्नको निम्ति चाहिँ होइन यो गरिन्छ।
हजुर हजुर
अनि पानी आयो भने पनि सट्टै बग्छ।
हजुर
अब यो त अब टालेकै छैन, केही गरेकै छैन होइन, अब पानी जमिहाल्छ।
हजुर
तपाईँको यो अब त्यसरी स्लोप तरिकाले नयाँ खोर बनाइयो भने, अलिअलि स्लोप बनाइयो भने तपाईँको सट्टै पानी पनि बग्यो, छड्के पानी आउँदा पनि बग्यो र यो तरिकाले जस्ता हाल्नुभयो भने यो तरिकाले राम्रो भयो।
अँ हजुर। यो कोठा चाहिँ यत्र यो ठिकै छ सर? यो कोठा चाहिँ
यसमा तपाईँको 15वटासम्म अट्छ,
15वटा अट्छ। हामीले किन 15वटा भन्दा धेरै अटाउँदा राख्दा उपयुक्त हुँदैन यिनीहरू?
हुँदैन।
किन सर यो?
किन भन्दाखेरि हामीलाई दुध चाहियो नि त।
अँ
अनि 15वटा भने यिनीहरू तपाईँको होइन ठिक्क खानालाई उनीहरूको आहारा पुग्छ नि त होइन।
हजुर हजुर
15वटा ठ्याक्कै राख्न सकिन्छ, यत्रो यत्रो बङ्गुर 15वटा राख्न सकिन्छ।
15वटा। अँ 15वटा भयो, 15वटा भन्दा धेरै अटाउने भयो भने चाहिँ के त्यो फेरि झगडा नि गर्छन् यिनीहरू? कतिको झगडा गर्छन्?
झगडामा यस्तो छ, अब जस्तै यो पाठाहरू भयो नि, जस्तै अब हामीले पाठैदेखि सानो बच्चादेखि मिलाएर राखियो भने यिनीहरू ठुलो भइन्जेलसम्म जुत्दा पनि जुत्दैन, केही पनि गर्दैन, झगडा पनि गर्दैन होइन।
हजुर अँ अँ हजुर
अनि 22वटाको बनाउनुहुन्छ भने अब ठुलै बनाउँदा पनि हुन्छ र एकैचोटि लाउँदा पनि हुन्छ।
अँ हजुर। अनि जम्मा यसमा म्याक्सिमम् कतिवटा जति राख्ने बनाउँदा उपयुक्त? जस्तो हामीले खोरको बारे, अब तपाईँलाई मैले खोरकै बारेमा कुरा गरेको छु होइन, जस्तो खोर बनाउनु पऱ्यो भने कति बाई कति हो भन्ने हुन्छ कि त्यो आफ्नो इच्छा अनुसार बनाउने?
त्यो आफ्नो सोचाइले बनाउने। जस्तै मैले यतिवटा चाहिँ यो खोरमा राख्छु र यतिवटा माउ राख्छु होइन, त्यो हिसाबले तपाईँले बनाउनुपर्छ।
हजुर अँ
जस्तै माउलाई भनेको त योभन्दा आधी पनि भयो नि त माउको लागि त होइन।
हजुर अँ माउको लागि हजुर
तर अब अरू म यस्तो बगलमा यता अब यसरी राख्छु, 18वटा 20वटा राख्छु होइन, 25वटै राख्नुहोस्, तर त्यो अनुसार राख्नुहोस्।
हजुर
अब जस्तै मानिलिउँ होइन, यो खोर र यो खोर होइन भत्कायो भने तपाईँको यहाँ 30-35वटा एकैचोटि जान्छ बगाल होइन, त्यो ठिक छ।
त अच्छा
तर डुँड चाहिँ उनीहरूलाई खाने दाना चाहिँ ठाउँ चाहिँ वारपार बनाइदिनु पर्यो।
पऱ्यो हजुर।
उनीहरू खाँदै गर्छ, खेल्दै गर्छ, सुत्दै गर्छ, सुत्ने सुत्छ, खाने खान्छ
यस्तो यिनीहरूलाई खाना अगाउन्जेल खाना दिने हो कि यिनीहरूले चाहिँ अलिकति हुँदैन सर यो साना फुच्चीहरूलाई यिनीहरूलाई खाना अगाउन्जेल दिने हो कि यिनीहरूलाई चाहिँ यति यति खाने भनेर छुट्याएर दिने हो?
होइन। यो स्केलले दिने हो। जस्तै सर अब भनौँ न, अब यिनीहरूलाई यति ठेक्का मात्र पुग्यो नि, अब पुगेन भने बरु थपिदिने हो होइन, पुग्यो भने छोडिदिने हो
हजुर हजुर। फेरि यिनीहरू त यस्तो होला नि त, कुनैले धेर खाने कुनै थोर खाने गर्दैलान् नि फेरि। जस्तो त्यही भएर तपाईँको मेरो उदाहरणको रूपमा यहाँ हेर्नु है त, ऊ यो अलि मोटो छ है, ऊ यो अलि अलि सानो छ होइन, हेर्नु त उ त्यहाँनिर यिनीहरू के कारणले यस्तो भयो?
होइन। जस्तै अब होइन, यो यस्तो यस्तो हो नि त सर। यो भनेको मेरो 3-4वटाको 4वटाको पाठा बल्ल बल्ल बचाएको, भेटनरी गएर बल्ल बल्ल बचाएको होइन।
पाठा अँ हजुर
त्यत्रो वर्षमा त्यत्रो अनुभव गरेँ मैले होइन, बल्ल बचाएँ मैले यिनीहरूको 3-4 माउको पाठा हो।
हजुर अँ
त्यही भएर छिमाले भन्छ नि, सानो ठुलो होइन, त्यो हुन्छ क्या।
अँ अँ
तर त्यसमा अब हुन्छ भनेर चाहिँ त्यसमा गर्नु मिल्दैन। अब जस्तै तपाईँले यति यति दुईवटा खोर मात्र तपाईँले माछेर चाहिँ राख्नुभयो भने होइन, तपाईँले 30वटासम्म राख्न सक्नुहुन्छ।
हजुर 30वटा खाने। तर मैले भन्नु खोजेँ तिनीहरू सबैले चाहिँ बराबर त खान त कसैले धेरै खाइदिएला, कसैले थोर खाइदिएला, कि तिनीहरू टन्नै हालिदिने?
त्यसमा चाहिँ कसो गर्नुपर्छ भने होइन, कति हुन्छ दुधभरि दाना हालिदिने, पुगेन भने होइन होइन नपुगलाई चाहिँ अनि थपिदिने
अँ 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 त्यही भनेर मैले, नत्र भने सुन्नु न उदाहरणको लागि हो। अब यहाँ त अब बलियोको हारालु छ होला यहाँ पनि, मान्छे जस्तै त हो होइन।
होइन। अब यिनीहरू गर्नु त गर्छ, के गर्छ भने यिनीहरूको अब जस्तै पशु भनेर हुँदैन होइन, जसको शक्ति त्यसको भक्ति भन्छ नि होइन, जसको
अँ अँ त हो त्यही त भने मान्छे जस्तै भन्ने मैले, यिनीहरू मान्छे त एउटा प्राणी भने एउटा यिनीहरू प्राणी हो होइन, मान्छे जस्तै हो।
होइन, हामीले त त्यो हामीले त त्यो भन्न सकिँदैन होइन।
हजुर त
तर खाँदैछ भने होइन, अझ पुगेन अपुगमा भने कुन चाहिँले खाएको छैन फेरि थपिदिने क्या,
अँ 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 त्यसो भएर अगाएपछि सुत्न गयो, बाँकीले थपिदियो।
बाँकी खायो।
अँ गुड हो, त्यो आइडिया गर्दा, नत्र भने त अब जस्तो अब एउटाले चाहिँ अब टन्न खाइदिएला, अर्को भोकै होला हो किन, र हामीले अर्कोलाई दाना दाना भन्दा त होइन त्यो गर्नु।
त्यो तरिका होइन, त्यही त हुन्छ नि। जस्तै हामी सोचिलौँ न, मानिलिउँ होइन, मान्छेले कस्तो भन्छ भने होइन, जसले जित्छ त्यसले खायो, अनि नखाने नसक्नेहरू त सानो बालबच्चाहरू त होइन, अब होइन पीडित भयो, उनीहरू त खानु पाएन।
अँ अँ बास अँ न सानो भयो त भने पीडित भए अँ पाएन, फेरि हालिदिनु पऱ्यो सही कुरा। अनि तपाईँ विदेश चाहिँ कति वर्ष बस्नुभयो सर?
4 वर्ष
4 वर्ष। कति कमाइरहेको थियो मलेसिया? कहाँ रे?
साउदी।
साउदी। केमा काम गर्नुहुन्थ्यो?
म हरेक थोक गरेँ हेर्नुहोस्, ग्राइन्डरमा पनि काम गरेँ, पाइप फिटरमा काम गरेँ होइन, तपाईँको स्क्वायर काम गरेँ होइन, प्लम्बरमा काम गरेँ, इलेक्ट्रिसियनमा काम गरेँ, हरेक चिज मैले गरेँ।
हजुर हजुर हजुर। फाइदा कतिको थियो त्यहाँनिर बस्दाखेरि?
फाइदा भनेको तपाईँको लगभग जस्तो लाग्छ कि मलाई नेपालमा बरु मलाई यो फाइदा होला होइन, यो व्यवसाय गरेर, तर विदेशमा भनेको मलाई फाइदा भएन।
हजुर हजुर। भएन।
जम्मा मैले भन्नुहुन्छ भने उहाँको साउदीको रियल चाहिँ तपाईँको होइन 700 रुपियाँ थाप्थेँ मैले।
हजुर। 700 रुपियाँ। नेपालमा कति हुन्थ्यो 700 रुपियाँ?
700 रुपियाँ त्यतिखेर नेपालको तपाईँको धेरै बढेर जाँदाखेरि 16,000 हुन्थ्यो, नभए 15,000 15,500 हुन्थ्यो महिनामा, त्यति पुग्थ्यो।
हजुर। महिनामा?
हेर्नुहोस्,
त्योभन्दा यहाँ तपाईँलाई धेरै फाइदा छ नि।
त्योभन्दा मलाई यही फाइदा लाग्यो। अनि मैले यही व्यवसायतिर मैले हात हालेँ। अनि हात हाल्दा बिस्तारै गएँ होइन, अनि दाईहरू पनि काट्नु भयो होइन, काट्नु भयो, अनि उहाँहरूसँग अब काट्नु थालियो र पाल्नु पनि थालियो, सबै कुरो गरियो होइन।
हजुर। हजुर। त
अब किन भन्दा मलाई विदेशभन्दा चाहिँ बरु नेपालै ठिक लाग्यो मलाई।
नेपालमा कृषिमा त धेरै राम्रो, कृषिमा नि बङ्गुरमा त धेरै राम्रो। यसलाई 24 घन्टा काम गर्नु पर्दैन, पर्छ त? यसलाई खट्ने भने कति घन्टा खट्नुपर्छ?
तपाईँको बिहान एक टाइम अब जस्तै होइन खोर सफा गर्न होइन, दाना हाल्ने, अब म दाना बोक्नु जान्छु होइन, अब श्रीमती छ, श्रीमती लगाइदिइहाल्छ होइन, त्यसलाई चट्ट सरसफाइ चाहिँ गर्नु पऱ्यो।
बस। हजुर। हजुर। त
अनि बेलुका एकचोटि सरसफाइ गर्ने अनि दाना हालिदिने भने त कति सजिलो हामीलाई त।
यो त तपाईँहरू त जागिरभन्दा 24 घन्टा अझ विदेश त तपाईँहरूको त अझ वास्तवमै भन्ने हो भने त यो मल पनि जग्गा गरेर तरकारी खेती गर्नु त उत्तम हो नि त, होइन भन्नु त?
उहाँ भनेको त 24 घन्टा खट्नुपर्ने हो नि विदेशमा भनेको। उत्तम त हो सर। कस्तो छ भने होइन, मलको लागि अब उहाँहरूले भन्नुहुन्छ कि अब बोरामा हालेर होइन त्यहाँ गएर पकाइदिए भन्छ होइन।
हजुर। पठाइदियो भने
अब जस्तै पकाएर चाहिँ जस्तै पाकेको हुन्छ नि त, त्यो त अनि पाकेको हुन्छ, पाकेपछि चाहिँ हामी लान्छौँ भन्नुहुन्छ उहाँहरूले।
त
तर यहाँ बोरामा हालेर पकाइदिँदाखेरि चाहिँ अलिकति दुर्गन्ध आइदिने भयो क्या, अलिकति नराम्रो भयो क्या, वातावरणलाई चाहिँ नराम्रो भयो।
त दुर्गन्ध वातावरण अलि भएन।
अनि त्यही भएर मैले के गर्छु भने बरु बगाइदेऊ होइन, नबगेकोमा अब जस्तै अब ढल निकास के के गर्नुपर्छ होइन, त्यसको लागि व्यवस्था गरौँला भन्छु क्या म होइन।
त बस। त
लानु त खोज्नुहुन्छ उहाँहरूले, अब बोरामा हालेर पकाइदियो भन्नुहुन्छ, अनि अब बाहिर चाहिँ सबै दुर्गन्ध, अलिकति मान्छेको हेराइको दृष्टिकोणमा अलिकति नराम्रो भइदियो क्या।
हजुर। त त त
अनि त्यो भएर म होइन बरु ढल निकास म व्यवस्था गर्छु, बरु बगाइदियो।
त राज्यले चाहिँ यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ एउटा कुनै फिक्स ठाउँमा तपाईँलाई खोरसोर बनाउँदै राम्रो हुन्थ्यो होला नि, के लाग्छ तपाईँको विचारमा? जस्तो अब यो चाहिँ बङ्गुर पालन चाहिँ होइन यति होस् कि एरिया चाहिँ पुरै बङ्गुर बङ्गुर होस्, हो कि? र उत्पादनका चाहिँ राज्यले लिँदै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो त्यही त अब हाम्रो बङ्गुर व्यवसायी महासङ्घले पनि बोल्नु भएको छ, यो कुरा बोल्नु भएको छ होइन।
छ बङ्गुरमा छ तपाईँहरूको महासङ्घ छ?
हजुर, बङ्गुर व्यवसायी महासङ्घ छ, पहिल्यै सरकारले दर्ता गर्नु भएको छ होइन, तर यो कुरा माग गर्नु भएको उहाँहरूले होइन, तर अब राज्यले पनि दिन नसक्ने।
हजुर हजुर। त
अब जस्तै तपाईँले भन्नुभयो भने त्यो एरिया हामीलाई तोकेर देऊ न होइन, त्यो एरिया तोकिदियो भने त्यो एरियामा त हामी गर्छौँ नि त होइन।
बस। गर्छौँ त।
तर राज्यको चाहिँ कस्तो सोचाइ छ भने अब त्यो एरिया तोकेको एरिया पनि उसले तोक्न नसक्ने र दिन नसक्ने होइन राज्यले।
त हजुर। नसक्ने। त
अनि लास्टमा चाहिँ हामी जस्तोलाई चाहिँ अनि के गर्ने, म भोलि उठाइदिन्छु पर्सि उठाइदिन्छु भन्ने एउटा त्यो सोचाइ छ क्या।
हजुर। अँ त त्यो भएन। हजुर सर।
अब त्यो त अब राज्यले त राज्यसँग त पहिला हामी माग गरिसकेको छौँ नि हामीलाई होइन, यो ठाउँ चाहिँ दिनुहोस् न त तोकेर होइन, हामी त्यही ठाउँमा गएर चाहिँ खान्छौँ, व्यवसाय गरी खाने मान्छे हो हामी होइन।
त त त त अँ त व्यवसाय गरेर राज्यलाई कर तिरेको छ, किन नगर्नु?
जस्तै अब सरकारले अब कर लिन्छ भने अब हामी दिन्छौँ होइन, त्यो ठाउँमा त हामीले बोलेको छौँ त, तर त्यो ठाउँमा कस्तो छ भने सर अब दिन पनि नसक्ने र गरी खाने पनि नदिने क्या।
दिन्छौँ त। त गरिखान नदिने।
अब त्यो पो भयो त, त्यो तरिकाले त कसरी चाहिँ भयो त?
हजुर।
कि राज्यले दियोस् न हामीलाई कुनै एरिया तोकेर दियोस् त ल, हामी त्यो ठाउँमा गएर जान्छौँ, खान्छौँ पनि, गरेर खान्छौँ पनि।
भयो। हजुर हजुर। जान्छौँ त राज्यले अनुदान दियोस्, राज्यले पैसा दियोस् होइन।
त्यही त, अब राज्यले पनि त दिनु पऱ्यो नि त हामीलाई। अब जस्तै मेरो यत्रो यो अब होइन यत्रो संरचना लागेको छ भने त मलाई राज्यले हेर्नु पऱ्यो नि त होइन।
त पर्छ पर्छ, एकदम पर्छ त।
अब मैले भोलि फुत्त उठेर जा भनौँ भने त मैले त मिल्दैन त यो कुरा होइन, मिल्छ त?
मिल्दैन सर। त मिल्दैन।
किन भन्दाखेरि त मेरो रगत र पसिना यहाँ बगेको छ नि त होइन।
हजुर सर।
अब त्यो तरिकाले हामीले अब मागेकै हो, माग चाहिँ पुरा गरेनन्, अब नगरेपछि अब त्यो थाहा छैन अब।
हजुर। अहिलेसम्म त्यसको कुनै म्यानेजमेन्ट भएको छैन।
हजुर।
सर।
त्यो अब पुरा गर्दैन होइन, पुरा नगरेपछि हामीले के गर्नु होइन।
हजुर। देश विदेश लास्टमा तपाईँ देश विदेशमा रहेको नेपाली जनतालाई के भन्न चाहनुहुन्छ त?
अब नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो अब म कृषि व्यवसायी मान्छे हो होइन।
हजुर।
अब कृषकमा लागिसकेपछि होइन, कृषि विकास गरिसकेपछि होइन, कृषिलाई चाहिँ अगाडि बढाउँ होइन, सरकारको भरोसा चाहिँ नपरौँ होइन।
हजुर।
आफैले चाहिँ आफ्नो ऊ चाहिँ पौराख देखाएर हुन्छ कि मिहिनेत गरेर हुन्छ कि कमाएर चाहिँ होइन सरकारलाई देखाइदिउँ।
हजुर। हजुर।
अब सरकारले देखाएन, सरकारलाई देखाइदिउँ, मेरो भनाइ त्यही हो।
हजुर। हस्, धन्यवाद सर।